आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेष 2082 मा आज हामीले नेपाली सेनाका पूर्व सहायक रथीलाई सुरक्षा साथसाथै भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा बहस गर्नको लागि बोलाएको छौँ। जरसाब, यहाँलाई स्वागत छ हजुर।
नमस्ते माधवजी।
आराम हुनुहुन्छ हजुर?
ठिक छ, ठिक छ,
अब जरसाबको परिचय केलाउँदाखेरि चाहिँ नेपाली सेनामा जरसाबले करिब 33 वर्ष सेवा गर्नुभयो र सेवाको क्रममा नेपाली सेनाको जङ्गी अड्डा लगायत अन्य शिक्षण संस्थाहरूमा पनि उहाँले निकै प्रभावकारी किसिमले आफ्नो कार्य सम्पादन गर्नुभएको थियो। साथसाथै उहाँले डिफेन्स एन्ड सेक्युरिटीमा चाहिँ विद्यावरिधि पनि गर्नुभएको छ र जरसाबले नेपाली सेनाबाट अवकाश प्राप्त गरिसकेपछि विभिन्न चाहिँ पत्र पत्रिकाहरूमा चाहिँ सुरक्षा र भूराजनीतिको विषयमा लेखहरू लेख्ने तथा नेपालका जति पनि जुन मेन स्ट्रिमको मिडियाहरूमा सुरक्षा, भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि व्यापक रूपमा चाहिँ आफ्नो बहस तथा छलफल चलाएको प्रमाणित नै भएको छ र नेपालमा रहेका बौद्धिक चाहिँ सर्कल लगायत मिडिया पर्सनहरूदेखि लिएर अभियन्ताहरूले समेत जरसाको जुन सुरक्षा र भूराजनीतिको विश्लेषणलाई अनुकरणीय मान्दै आएको छन्। जरसाबले तीनवटा पुस्तकहरू पनि प्रकाशन गर्नुभएको छ। तेस्रो पुस्तक चाहिँ संस्था, व्यवस्था तथा असमञ्जसता चाहिँ निकै नै लोकप्रिय रहेको छ र जरसाबले चाहिँ पाकिस्तान र अफगानिस्तानमा मिलिट्री एडभाइजरको रूपमा पनि उत्कृष्ट कार्य गर्नु भएको थियो। जरसाब, आराम भयो सिन्चहरू?
एकदम ठिक छ भाइ, thank you.
मैले अब म पनि एउटा पूर्व महासेनानीको हैसियतले आज यो निर्वाचन विशेष 2082 मा पहिलो गेस्टको रूपमा स्टुडियोमा यहाँलाई निम्त्याउँदा पाउँदाखेरि म निकै नै हर्षित छु।
I am privileged, thank you.
हजुर, मैले अब हजुरको अधिकांश चाहिँ जुन इन्टरभ्यू लगायत लेखहरू र पुस्तक चाहिँ अब झुट नबोलिकन बोल्दाखेरि मैले अध्ययन गरेको छैन। अब जुन अघि हाम्रो अनौपचारिक कुराहरू भयो त्यसमा चाहिँ अब यो तिनैवटा पुस्तक चाहिँ म अब गहन रूपमा यसलाई अध्ययन गर्दैछु र म जरसाबलाई अलिकति यो जुन घटनाहरू अहिले यो जुन हाम्रो यो एक वर्षदेखिको जुन घटनाहरू नेपालमा भएको छ र करिब यो 2081 साल चैत्र 15 गते जुन एउटा चाहिँ राष्ट्रवादीहरू अथवा राज संस्थावादीहरूको आन्दोलन लगायत र विशेष गरेर चाहिँ यो जेन्जीको आन्दोलन 23 गते र 24 गतेतर्फ लिएर जान चाहन्छु। र जरसाबको यो जुन जेन्जी आन्दोलन 23 गतेको घटनालाई कसरी मूल्याङ्कन गर्नुभएको छ र 24 गतेको जुन विध्वंसको घटनालाई कसरी विश्लेषण गर्नुहुन्छ?
तपाईँले भनेको अनुसार चैतको जुन घटना भयो, वास्तवमा दुर्घटना भयो भनौँ न, त्यो बेलाको सरकारले अलिकति बढी नै हस्तक्षेप र चाहिँ नि अलिकति over use of power, excessive use of power भनौँ न, अत्यधिक बल प्रयोग गर्दाखेरि त्यस बेलाको त्यो एउटा जुन आन्दोलनको घोषणा अथवा यस्तो के कार्यक्रम थियो, खास आन्दोलन पनि थिएन त्यो। त्यो घोषणा कार्यक्रममा चाहिँ नि राष्ट्रिय गान बज्दा बज्दै स्टेजमै जुन चाहिँ नि टियर ग्यासबाट आक्रमण भयो, अब सरकारको त्यो चाहिँ नि धेरै नराम्रो गल्ती हो, किनकि राष्ट्रिय गानको अपमानै हुने किसिमबाट र चाहिँ नि के हिसाबमा त्यो दबाउन खोजेको हो, जरुरी थियो र भन्ने कुरा आउँछ, तर गर्यो। र त्यही सिलसिलामा दुईजना मान्छेको एकदम अनाहक मृत्यु हुन पुग्यो।
मिडियाकर्मीकै भयो।
मिडियाकर्मी समेतको डढेर चाहिँ नि मृत्यु भयो। अब भित्र डढेको भन्छ तर के हो विस्तृत छानबिन आएकै छैन। र जुन एउटा बाहिर चाहिँ नि इन्डिपेन्डेन्ट छानबिन गरे एउटा ग्रुपले, त्यो छानबिनले चाहिँ नि सरकारको धेरै नै दोष देखाएको छ। किनकि सरकारी छानबिन नभएको कारणबाट त्यो बाहिरको छानबिनलाई अब कति मान्यता दिने नदिने, किन त्यहाँ छानबिनमा बसेका मान्छेहरू पनि उच्च कोटिकै मान्छेहरू हुनुहुन्थ्यो। त्यसमा चाहिँ नि सरकारको सिधा हिसाब गर्दाखेरि सरकारको चाहिँ नि त्यो बेलाको उहाँहरूलाई के किसिमबाट त्यति बिना दबाउनु पर्छ भन्ने मानसिकता बन्यो र गर्नुभयो, त्यो सरकारको गल्ती हो। त्यसो जरुरी छैन, किनकि देशमा आन्दोलन यताउति डेमोन्स्ट्रेसन त भइरहेको छ नि, त्यसलाई त म्यानेज गर्ने तरिका छ नि, कुन स्टेजमा कुन लेभलको म्यानेज गर्ने, कुन किसिमको चाहिँ फोर्सहरू प्रयोग गर्ने भन्ने कुरा त तहगत हिसाबमा जानुपर्छ। अब त्यहाँ एकदम अचानक चाहिँ नि आत्तिएर हो कि बा पेलेर जान सकिन्छ भन्ने हिसाबमा हो कि अथवा यस्ता के हो र जे गर्दै पनि हुन्छ भन्ने त्यो अनावश्यक अहमता कारण हो। त्यो दिन गल्ती गरेकै हो सरकारले, र त्यो सरकारले त्यो विषयमा कहिले पनि गल्ती स्वीकारेको छैन। गल्ती स्वीकार्न पर्दैन, कमी कमजोरीको चाहिँ नि यस्तो भयो यस्तो हुन पर्ने हल्का चाहिँ किसिमबाट एपोलोजी माग्न मिल्छ नि, किन सरकारले भन्दा सबै कुरा सधैँ ठिक गर्छ भने जरुरी छैन। त्यो त्यही चैतको अब धङधङ्गी त नभनौँ, अब त्यो चाहिँ दबाइदिएको कारणबाट अब चाहिँ कुनै पनि यस्तो किसिमको आन्दोलन अथवा चाहिँ डेमोन्स्ट्रेसन भनौँ न, जेनजीको त म आन्दोलन भन्दैन, जेनजीको त एउटा चाहिँ नि प्रदर्शन मात्रै हो, त्यो पनि शान्तिपूर्ण प्रदर्शन हो। भला अब त्यो जेनजी त्यो उमेर समूहका मान्छेको अहिलेको इलेक्ट्रोनिक मिडियामा उनीहरूको लगाव, उनीहरूको नेटवर्किङ, अब त्यो अलग्गै जेनेरेसनै फरक हो नि, उनीहरूको त्यो पुस्तै फरक हो। र उनीहरूलाई चाहिँ नि अब देश विदेश कहाँ कहाँबाट चाहिँ नि उनीहरूलाई प्रभावित गरियो, त्यो आफ्नो ठाउँमा होला। तर जेसुकै भए तापनि उनीहरूको जुन एउटा प्रदर्शन, मान्छेले जेनजी आन्दोलन जेनजी आन्दोलन भन्छ, म त्यसलाई जेनजी आन्दोलन भन्दिनँ। 23 गतेको त्यो उनीहरूको शान्तिपूर्ण प्रदर्शन थियो र शान्तिपूर्ण प्रदर्शनको सिलसिलामा अगाडि बढ्दाखेरि रेजिस्टेन्स पनि खास के पनि थिएन। सरकारबाट जुन किसिमको रेजिस्टेन्स साधारण चाहिँ छेकबार गर्ने थियो नि, त्यो अहिले निषेधित क्षेत्रमा चाहिँ जान नदिने त्यति पनि तयारी सरकारको थिएन त्यो बेला। त्यही कारण उनीहरू एक यसबाट हल्का रेजिस्टेन्सलाई चाहिँ पार गर्दै स्वाट्टै चाहिँ कहाँ आइपुगे त, संसद भङ्गाउन आइपुगे, जुन त निषेधित क्षेत्र हो। र त्यो कतैबाट पनि उनीहरूलाई चाहिँ रोकटोक भएन। अब त्यहाँ आएपछि अलिकति हौसिनु स्वाभाविकै हो, त्यो जेनेरेसनको बच्चाहरू अलि हौसिनु स्वाभाविकै पनि थियो। र उनीहरूको माग पनि फेरि चाहिँ नि किन भनेदेखि जहाँबाट यो जेनजी समूहलाई चाहिँ प्रभावित गरिएका थिए, अब भन्दाखेरि साधारणतया विदेशबाट चाहिँ नि विभिन्न किसिमबाट प्रभावित गरियो भन्ने भनाइको छ, कति कुरा प्रश्न पनि आइ पनि सकेको छ। त्यो प्रभावित हुनु स्वाभाविक हो। त्यो उमेरको बच्चालाई त्यो नेसनल एजेन्डामा करप्सन भन्ने चिजहरू, सुशासन भन्ने चिजहरू, जुन यहाँ यति चाहिँ नि सुशासनमा चाहिँ नि कमी कमजोरी, अब तपाईँको भ्रष्टाचारको त अब कति कुरा गर्ने, त्यो कुरा गरेर सकिँदै सकिँदैन, त्यो पराकाष्ठको अवस्था। र चाहिँ नि अब जे गरे पनि हुने नेपालले निकास नपाउने भने चाहिँ उनीहरूको दुई चारवटा चाहिँ नि अब राजनीतिक उनीहरूको माग भनेको त प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा कार्यकारी प्रमुख, अरू त्योदेखि बाहेक अरू त राजनीतिक मागै थिएन। सुशासन माग्नु राजनीति माग होइन, त्यो आम नागरिकले माग्न मिल्ने माग। अब यतापट्टि आएर तपाईँको भ्रष्टाचारको विरोध गर्नु त्यो सबैले गर्नै पर्ने कुरा, अरूले गर्नु नसकेका उनीहरूले मुखरित भएर आएका मात्रै हुन्, अरूको कुरा पनि उनीहरूले बोले। र त्यो उमेरमा त्यो आउनु स्वाभाविक हो, त्यो आउनु पनि पर्छ। त्यो नआएदेखि त्यो उमेरमा किन त्यो के उमेर भन्ने, त्यसलाई जेनजी किन भन्ने, त्यो किसिमबाट उनीहरूले गरेको जुन त्यो शान्तिपूर्ण प्रदर्शन पछि गएर त्यो उनीहरूले बढी हानेको भनेको पानीको बोतलले हानेको हो, त्योभन्दा बढी त हानेको पनि थिएन नि। तर त्यसमा चाहिँ नि जब चाहिँ नि अलिकति बढी चाहिँ नि बल प्रयोग हुन थाल्यो अनि फाटोफुटो ढुङ्गा, त्यसमा फेरि बिचमा मान्छे छिर्नु स्वाभाविक हो, किनकि थोरै खाने मान्छे हुन्छ नि, कोही एकचोटि मान्छे मनोरञ्जनको लागि पनि ढुङ्गा नपुग्ने हुन्छन्। यो चाहिँ नि जस्तो चाहिँ नि अब त्यो बेला भनौँ न अब यो कामदारहरू छन्, फुर्सदिला भइदिए, अब त्यहाँ हुलमुल गर्न जानु स्वाभाविकै भयो। अब त्यो बेला तपाईँको अरू यो हाम्रो के कवाडीवालाहरू छन्, अब तिनीहरू पनि कति र त्यसमा चाहिँ अलिअलि उक्साउने चाहिँ समूह पनि फेरि छिरेको छ।
टिओबीतर्फ इङ्गित गर्नुभएको तपाईँले,
टिओबी त त्यो दिन अझै पनि होइन, त्यो दिन त्यस्तो पनि भएको पनि थिएन। र त्यो बेला त्यति गर्दाखेरि फाटफुट्ट चाहिँ अब उक्साउने मान्छे त हुन्छन् नि, पराजित पनि हुन्छन्, अब कोही कोही स्वस्फूर्त पनि पुगेका हुन्छन्। त्यसमा जब सरकारले चाहिँ नि त्यो अनप्रपोर्सनेटली जुन दमन गर्थ्यो नि, दमन मात्र होइन कि जुन गोली चाहिँ नि निहत्था बच्चाहरूकोमा जुन गोली चलाएर त्यत्रो एकै दिनमा चाहिँ नि 21जना मान्छे हताहतै भयो।
छाती र टाउकोमा गोली लागेको अवस्था थियो,
अब छाती र टाउको चाहिँ नि त्यो सिभिलको पारा भयो, म त्यसलाई त्यसो भन्दिनँ, लागेको छाती र टाउकोमा लागेको हो। अब कुरा के भने उभिएको बच्चालाई चाहिँ नि ड्याङ ड्याङ चाहिँ नि हानिदिएपछि त लाग्ने नै छाती र टाउकोमा हो नि। त्यसले गर्दाखेरि त्यसमा प्रहरीको चाहिँ नि नियन्त्रण भएन, जुन गोली अन्धाधुन्दा चलाउनुमा चाहिँ नि प्रहरीको नियन्त्रण भएन। अथवा चाहिँ नि अब तपाईँले हामीले थाहा छ नि यस्तो आन्दोलन सम्बन्धी गोली चलाउनु पर्ने, कसरी चलाउनु पर्छ, के गर्नुपर्छ, कुन तरिकाबाट गर्नुपर्छ, हामीले त त्यो कुरा जानेकै कुरा हो, सिकेकै कुरा हो। र गोली हान्ने पहिलो काम त प्रहरीकै हो, त्यो पनि हामीले थाहा पाएको कुरा हो। त्यो बेला चाहिँ नि त्यो गोली चलाउनु चाहिँ नि अलिकति बेढङ्गी बेतर्तिब गोली चलाइयो, त्यो गल्ती हो त्यो। अब त्यो चिज भएर त्यत्रो मान्छे जब हताहत भए त्यो दिन त त्यसै भइहाल्यो। अनि त्यसपछि जुन टिओबी सिओबी यिनीहरू आएर चाहिँ अलिअलि उग्र देखाउन थाले, घुसपैठिया भए, त्यो दिन सकियो। अब कति बच्चालाई थुनेर राखेको थियो, कति बच्चा अत्तो पत्तो थिएन, अब घाइते भए कतिजना थाहै थिएन, मतलब एकदमै अन्यल र चाहिँ नि विभत्स अवस्था थियो त्यो बेला। त्यसले गर्दाखेरि के भयो भने आम पब्लिक चाहिँ नि रुष्ट भए, हरेकको चाहिँ नि भावनामा चोट पुग्यो। सरकारको अत्यधिक बल प्रयोग, अत्यधिक बल मात्र प्रयोग होइन कि त्यत्रो मेरो मान्छेको हताहत, इचरीमा दुईजना मरे होइन। त्यो गर्दाखेरि चाहिँ आम नेपालीको चाहिँ नि मनमा ठुलो चोट पुग्यो। त्यसले गर्दा एउटा चाहिँ त्यो चिज थियो। अब भनेपछि भोलि त केही हुने त पक्का पक्की नै थियो, किनकि त्यो सक्यो होइन नि त। सरकारले के सोधिदिएको थियो भने त्यो बेला मेरो मूल्याङ्कनमा ए सानोतिनो आन्दोलन सान्दोलन आउँछन्, पुलिसले लगाइदिए ठोकठाक गर्दै भागिहाल्छन्, पऱ्यो भने एउटा दुइटा चाहिँ गोली चलाउँदा फाटफुट मरि पनि हाल्लान्। सहज जुन 15 गते चैत 15 गतेकै मानसिकतामा त्यत्तिकै ठोकठाक गरेर चाहिँ नि यी बच्चाहरू भाग्छन्, यताउति हुन्छन् भने बच्चाहरू त भाग्थे नै, ठोकठाक गरेरै भाग्दियो। अब त्यो किसिमबाट नहुँदैपछि भोलिपल्ट जब त्यत्रो बिना मान्छेको नृशंस हत्या भयो भने सरकारले शान्ति सुरक्षा कायम गरेको होइन, त्यो सरकारको अत्यधिक अनावश्यक र अनुचित ढङ्गबाट चाहिँ बल प्रयोग हुँदाखेरि त्यो घटनापछि त्यसले होल देशको चाहिँ नि भावनामा चोट पुर्याइदियो। अब दोस्रो दिन 24 गते, त्यो दिन 23 गते त बच्चाहरू मरे, 24 गते अब केही केही विरोध आए, यिनीहरू पनि आए, जेनजीहरू पनि आए। तर जेनजीहरूले भन्दाखेरि भोलि 11 बजेतिर नै जेनजीको हातबाट बाहिर गयो। अब त्यसपछि के भयो भने विध्वंसकारी, म त्यसलाई अझै पनि आन्दोलन भन्दिनँ, त्यसलाई विध्वंसकारी क्रियाकलाप सुरु हुन थाल्यो। अब त्यसलाई आन्दोलन भन्ने हो भने त्यो जेनजीको आन्दोलन होइन, त्यो जेनजीले त घुसपेटे भयो या अनटेनेबल भयो, अझ केही ठुलो क्षति होला, घर फर्क्यौँ आदि इत्यादि कुरा गरे नि त जेनजीले। अब त्यो सम्प्रेषण हुन सकेन, त्यो सरी त्यो उनीहरूको मेसेजबाट गरेको भए त्यो सम्प्रेषण हुन सकेन। जब त्यो अवस्था आएपछि सरकारले कर्फ्यू पनि लगाइदियो, एक दिन अगाडि नै कर्फ्यू लगाएको थियो नि त। तर त्यो जुन बेला फ्याक्ट पऱ्यो कर्फ्यू लगाएर कर्फ्यू लागु त हुँदैन नि, कर्फ्यूको पनि तरिका छ नि त्यो एउटा। अब भोलिपल्ट जब चाहिँ नि त्यो भावनामा जब चाहिँ नि सबै मान्छे उल्टे, अब त्यसमा चाहिँ नि अब विभिन्न मान्छेको चाहिँ नि स्टेक होल्डर स्वार्थी समूहहरूको ठुलो चाहिँ नि घुसपैठिया भयो। अब त्यो टिओबी भन्ने जस्ता आए, अरू विभिन्न चाहिँ पार्टीका मान्छे पनि छिरे, अब यो कवाडीवाला सबै नै छिरे, विभिन्न मान्छे छिरेर अब यिनीहरू त्यहाँबाट विध्वंसमा गइदिए।
जेलबाट भागेका व्यक्तिहरू पनि त्यो घटनामा सम्मिलित भएको यहाँले आकलन गर्न सक्नुहुन्छ?
त्यो त होइन, जेलबाट भागेर पछि हो, किनभने त्यो आन्दोलन हुँदैछ जेलबाट भाग्न भ्याएको थिएन। त्यो किसिमबाट चाहिँ जब त्यो को छिर्यो को छिरेन भन्ने घुसपैठिया त मुख्य त घुसपैठिया नै भए, अरू अराजक तत्त्वहरू र पार्टीका मान्छेदेखि लिएर सबैजना छिरे। र त्यो दिन एउटा कुरा मूल्याङ्कन के गर्न सकिन्छ भने देशभरि जब जेनजीले त्यो चिज उनीहरूको हातबाट बाहिर गयो भनेपछि एकै समयमा देशभरि एउटै किसिमको चाहिँ आगजनी र चाहिँ नि जुन किसिमको तपाईँको भनौँ न अराजक गतिविधि भए, त्यो चाहिँ नि एउटा चाहिँ सोचिने विषय छ। कुनै पनि सङ्घ संस्थाको जसको चाहिँ नि देशभरि नेटवर्क छ, देशभरि सङ्गठन छ र देशभरि चाहिँ नि अलिकति सशक्त काम गराउन सकिने, अराजक काम गराउन सक्ने छ, त्यो समूह वा त्यो पार्टीले गराए। एकैचोटि नभए हुन सक्दैन, कहीँ अलिकति होला कि
सरकार बाहिर रहेका विपक्षी पार्टीहरूतर्फ यहाँले इङ्गित गर्न खोज्नु भएको
धेरै सम्भव छ जसको त्यो सङ्गठन छ, नत्र भने एकै टाइममा एउटै किसिमबाट यो टेक्स्ट बुक जस्तो नि एउटै किसिमको जुन देशभरि चाहिँ नि प्याटर्न भयो नि, त्यो चाहिँ नि कसैले चाहिँ नि गर्छु भनेर आजको भोलि योजना गरेर गर्न सक्दैन, विदेशीले पनि सक्दैन, उक्साउन सक्छ, तर त्यो गराउन चाहिँ नि हाम्रै पार्टीभित्रको मान्छे अथवा चाहिँ नि तिनीहरूको जिम्मेवारी हुनुपर्छ, जसको देशभरि सञ्जाल छ, देशभरि मान्छे छ।
जुन प्याटर्न,
अब त्यसमा चाहिँ नि सबैजना अरू मान्छे चाहिँ नि सामेल हुनलाई अवसर भयो। अराजक तत्त्वहरू छिरे, स्वार्थी समूह छिरे, इन्ट्रेस्ट ग्रुपहरू छिरे। अब त्यहाँ देशी विदेशी भन्नु जरुरी छैन, कवाडीहरू काठमाडौँ त कवाडीहरू नै बढीले काम गरे, त्यो अराजक भयो त्यो हो। त्यो भोलिपल्टको चाहिँ नि त्यो जेनजी आन्दोलन होइन, जेनजी प्रदर्शनको फल आउट भोलिपल्टको अराजक चाहिँ नि एउटा ठुलो, त्यसलाई म अझै पनि आन्दोलन भन्दिनँ, अझ अराजक गतिविधि हुन गयो। किन आन्दोलनको त एम हुन्छ नि, आन्दोलनको त एमै छैन नि, त्यो त लुटपाट आन्दोलन आगजनी मान्छे यस्तो मात्रै भयो, त्यो त आन्दोलन होइन नि।
जुन
आन्दोलनको त के लक्ष्य लिएर गरिन्छ। त्यही कारण जेनजीको त्यत्रो जुन नोक्सान भयो त्यसको चाहिँ नि सेन्टिमेन्टल फलब्याक र भोलिपल्ट अनि फ्री फर अल त्यो किसिमबाट
अब जरसाब जस्तै कार्यपालिका, सिंहदरबार, न्यायपालिका, सर्वोच्च अदालत, व्यवस्थापिका, संसद भवन, राष्ट्रपति निवास कार्यालय, शीतल निवास, यो चारैवटामाथि भौतिक आक्रमण तथा आगजनीको घटना भएको छ। यसलाई अब हामीले धरोहर हो चाहिँ अलिकति ऐतिहासिक धरोहरमा यसरी आक्रमण र आगजनी हुनु एउटा राम्रो विषय त होइन भनेर यसलाई पुनर्निर्माण पनि गर्न सकिन्छ र जुन जनको क्षतिभन्दा बरु यो धनको क्षति ठुलो होइन भनेर पनि विभिन्न बुद्धिजीवीहरूले यसलाई पनि यस रूपमा व्याख्या पनि गरेका छन्। र कतिपय बुद्धिजीवीहरूले चाहिँ यो चारैवटा संस्थामाथिको प्रहार भनेको नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अस्मिता, राष्ट्रिय अक्षुण्णता र राष्ट्रिय स्वधिनतामाथि नै आक्रमण हो, यसलाई लहतरो घटनाको रूपमा लिन हुन्न भनेर पनि कतिपय विद्वानहरूको विश्लेषण छ। जज साहब यसमा के भन्नुहुन्छ?
यो बडा चाहिँ नि सजिलो कुरा, भौतिक चिज जलेर के भयो र त्यो बनाउन सकिन्छ भन्ने त्यस्तो फन्टुस कुरा गर्ने ठाउँ होइन यो। सर्वोच्च अदालत जलेको छ, सिंहदरबार जलेको छ, हाम्रो उतापट्टि संसद भवन जलेको छ, हुँदा हुँदा राष्ट्रपति भवनसम्म आक्रमण भयो, व्यक्तिगत भवनको त कुरै नगरौँ। जब देशको धरोहर तपाईँको ठुलो लडाइँ हुँदाखेरि पनि 3-4 घन्टामा स्टेट कोल्याप्स हुँदैन के, 3-4 घन्टामा स्टेट कोल्याप्स भयो। न्यायपालिका, व्यवस्थापिका, तपाईँको के संसद ऊ भनौँ न, यी सबै चिजहरू, कार्यपालिका सबै तिनवटा चाहिँ नि हाम्रो छ नि, सबै कोल्याप्स भनेको 3 घन्टा चाहिँ त्यहाँ भएको छ।
3 घन्टामा
मेजर लडाइँमा पनि यस्तो हुँदैन भनेपछि यो गर्ने चाहिँ नि यो किन चाहिँ धेरै बुद्धि विलास भएको, यो डढेर पोलेर मासेर के हुन्छ र बनाउला नि भनेको, तर त्यसभित्रको चिज जुन नोक्सान भयो नि, आत्मा जुन value, sentimental value, national value, त्यो चिज डढाउने भनेको खेलवाड भयो, फेरि बनाउला भनेर चाहिँ गफ दिने। त्यस कारण यस्तो किसिमको चाहिँ नि मलाई चाहिँ नि यो ठिक त्यो स्टेटमेन्ट म चाहिँ नि त्यसमा म सहमत छैन, त्यो गलत स्टेटमेन्ट हो। त्यो अब किन भन्नुभयो, त्यो भित्रका जे जले आज न्यायपालि अथवा सर्वोच्चमा जलेका चिजको चाहिँ नि कति कुरो अभिलेखै छैन। अब मान्छेले सायद अब 2 महिनापछि सकिने मुद्दा थियो, अब फेरि 20 वर्ष लाग्न सक्छ कि भने यो चिजको मूल्य भन्न त भन्छ, छानी छानी आगो लगाए आदि इत्यादि गरे यो भन्छन्, जसले जेसुकै गरे त किन अवाञ्छनीय तत्त्व छिरेपछि त हुने नै त्यस्तो हो नि त। अब कसैको उद्देश्य नै थियो कि सरकारको रिस, सरकारको जुन असक्षमताको रिस, कुनै नेतृत्वमाथिको रिस, त्यो चिज चाहिँ नि यहाँ पोख्ने त होइन नि त। त्यो कति गैर जिम्मेवार नागरिक भन्ने कि गैर जिम्मेवार तिनीहरूलाई हराम हुने भनौँ न।
24 गतेको घटना पश्चात साँझ परेपछि जुन नेपाली सेनाले विज्ञप्ति, तत्काल प्रधान सेनापतिज्यूले विज्ञप्ति जारी गरेर चाहिँ अब यो सुरक्षाको जिम्मा नेपाली सेनाले लिएको छ भनेर भनिसकेपछि त्यसपछिको जुन घटनाक्रमहरू अगाडि बढ्यो, जुन राष्ट्रपतिको आदेशमा प्रधान सेनापतिज्यूले जुन सहजीकरणको कार्य गर्नुभयो, वार्ता लगायत अन्य चाहिँ गतिविधिहरूको, यसमा जरसाबको विश्लेषणमा त्यो बेलाको राष्ट्रपतिको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
24 गते सबभन्दा पहिले 23 गते जाउँ। 23 गते बेलुका प्रधानमन्त्रीजीले यदि राष्ट्रिय सुरक्षा परिषदको बैठक त डाक्नुभयो अरे, तर त्यो बैठकमा चाहिँ बैठक सञ्चालन नगरिकन सुरक्षा निकायकालाई चाहिँ आफ्नो आफ्नो काम गर्नुहोस् भन्ने किसिमले अलिकति धम्की मतलब हप्की धम्की जस्तो किसिमबाट होइन त्यो अनावश्यक दम्ब देखाएर चाहिँ नि आफ्नो काम गर्नुहोस्, देशमा यस्तो भइरहन्छ भन्ने जस्तो किसिमको जुन किसिमबाट उहाँले अवमूल्यन गर्नुभयो र चाहिँ नि इमर्जेन्सी लगाउने विषयमा त उहाँले वास्तै गर्नु भएन, सुझाव पनि दिँदाखेरि पनि उहाँले त्यसलाई चाहिँ नि ठाडै चाहिँ नि अस्वीकार गरिदिनु भयो।
दुई तिहाईको हामीसँग सरकार छ भनेर आफ्नो जुन
यदि प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री ओलीजीले 23 गते बेलुका त्यो दिनको क्षतिको मूल्याङ्कन गरेर उहाँले सङ्कटकाल घोषणा गरिदिनु भएको भएदेखि 24 गतेको दिनै आउँदैन थियो। That is one. 24 गते हुन्थ्यो तर यस्तो विध्वंसकारी 24 गते हुँदैन थियो। र आजका दिनसम्म पनि हाम्रा प्रधानमन्त्री ओलीजी हाम्रो प्रधानमन्त्री नै हुनुहुन्न थियो आज पनि, यदि उहाँले त्यो गर्नुभएको भएदेखि उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, भोलिपल्ट भाग्नु पर्दैन थियो उहाँले। उता राष्ट्रपतिजीले चाहिँ नि जब उहाँको चाहिँ नि निर्मल निवासमा पनि करेक्सन, शीतल निवास, त्यहाँ पनि जब चाहिँ नि अलिकति आक्रमण भएपछि उहाँलाई सुरक्षित तौरबाट अगाडिपट्टिको लक्ष्मी निवासमा ल्याएर राखियो।
शीतल निवास
अब त्यो बेला प्रधानमन्त्री ओलीजीलाई त लगेर रेस्क्यु गरिहाल्यो, देउवा पूर्व प्रधानमन्त्रीलाई रेस्क्यु गर्न सकेन, पछि मात्रै गरियो। त्यो बेला राष्ट्रपतिजीलाई ल्याउँदाखेरि खासै के पनि भएको थिएन। उहाँलाई चाहिँ नि रिक्वेस्ट भएको थियो कि अब के पनि कोही बाँकी छैन, प्रधानमन्त्री राजीनामा दिइसक्नुभयो, अब व्यवस्थापिका काम छैन, कार्यपालिका सकिनै हाल्यो भनेपछि अब तपाईँले इमर्जेन्सी लगाइदिन पर्यो। त्यो लगाएर चाहिँ नि अहिले चाहिँ नि स्थिति नियन्त्रणमा लिन पर्यो भनेर उहाँलाई घरिघरि रिक्वेस्ट हुँदाखेरि उहाँले त्यो मान्नु भएन। उहाँ अझै पनि राजनीतिक चलखेल, कसैलाई प्रधानमन्त्री बनाउने, कसलाई के गर्ने, त्यसमै तल्लीन भएर उहाँ चाहिँ करिब 1.5 घन्टा जति उहाँले बिताइदिनु भयो। त्यो बिताउने सिलसिलामा चाहिँ नि जति चाहिँ सिंहदरबार सर्वोच्च अदालतको अब त्यहाँ चाहिँ निकै नोक्सान हुन पुग्यो। त्यहाँ पनि उहाँले इमर्जेन्सी लगाए भए तै पनि त्यो के जोगिन्ने थियो। मैले भने सिस्टमेटिकली चाहिँ नि उहाँहरू दुवैजनाले गल्ती गरिदिनु भयो। किन गर्नुभयो अब उहाँहरूलाई नै बढी थाहा होला, तर हामी राष्ट्रिय दृष्टिकोणबाट हेर्दाखेरि उहाँबाट गल्ती भयो, त्यसमा कुनै दोहोरो कुरा छैन। अब यो 24 गते 23 गते कुरा चाहिँ नि गृहमन्त्री मैले गोली दिए आदेश दिएको छैन, प्रधानमन्त्रीले मैले गोली हान्ने आदेश, प्रधानमन्त्री गृहमन्त्री आदेश दिने हो र भने उहाँहरूको नीति अनुसार चल्ने हो नि त। गोली हान्ने त सिपाहीले हान्ने हो नि त, प्रधानमन्त्री गोली हान्ने हो र गृहमन्त्री गोली हान्ने हो र? यस्ता चाहिँ नि पानीमाथि ओभानो हुने कसलाई राजनीतिक कुरा गरेर त यहाँ हुँदैन, वास्तविक कुरा त्यस्तो मानिँदैन त्यो कुरा त। उहाँहरू 100% जवाबदेही, उहाँहरू जिम्मेवारी उहाँले लिनुपर्छ। राज्य चलाएर बस्ने म राज्यको कार्यकारी प्रमुख भन्ने मैले गोली हान्ने आदेश दिएको छैन, कसले हान्ने थाहा छैन भन्न पाइन्छ? त्यति चाहिँ नि गैर जिम्मेवार अभिव्यक्ति चाहे प्रधानमन्त्रीको होस् चाहे चाहिँ गृहमन्त्रीको होस्, त्यो स्वीकार्य छैन, त्यो हुन मिल्दैन। उहाँहरू एकाउन्टेबल हुनैपर्छ यो विषयमा, किनकि उहाँहरूले चलाएको राज्य र व्यवस्था हो नि त, उहाँहरू जवाफदेही हुनुपर्छ। उहाँहरूले जवाफदेही अब कसले गराउँछ हुन्छ, छानबिन आयोगले केही गर्ला कि थाहा छैन मलाई। अब त्यो सकेपछि जब त्यो सबै कुरा चाहिँ नि विध्वंस भएर राज्य कोल्याप्स भयो नि, 3 घन्टामा राज्य कोल्याप्स भएको छ, त्यस्तो बिना सुरक्षा भ्याकुम भनेको त कसैले पनि अनुमानै पनि गर्न सक्दैन। के हामी त के रहेछौँ त भन्ने कुरा कस्तो देखियो भनेदेखि यही विषयमा चाहिँ नि अध्ययन गर्ने, यही विषयमा चाहिँ नि बोल्ने, यही विषयमा चाहिँ नि विचार विमर्श गर्ने, सुन्ने प्राय भएँ म त। यस्तो पनि हुन्छ, देशको चाहिँ नि नेसनल सेक्युरिटी भनेको कोल्याप्स हुन मिल्छ।
साधारण जनताहरूलाई करिब 2 महिनासम्म जुन मनोवैज्ञानिक त्रास भयो त्यसले गर्दाखेरि यो दसैँ र तिहार जस्ता पर्वहरूमा पनि खासै रौनकता देखिएन, त्यसैको प्रभाव होला जस्तो लाग्छ मलाई। अब जज साहबले जुन त्यसपछि चाहिँ सरकार बनाउनको लागि विभिन्न चलखेलहरू भयो र पहिलो महिला प्रधानमन्त्री पनि नेपालले पायो र सरकारलाई स्पष्ट रूपमा राष्ट्रपतिले चाहिँ एउटा निर्वाचन फागुन 21 गते टुङ्ग्याउनु पर्छ भनेर चाहिँ जुन म्यान्डेट दिएर प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो र प्रधानमन्त्रीले कति 5 चरण लगाएर मन्त्रीहरूको छनौट गर्दा केही विवादित पात्रहरू पनि मन्त्रीमण्डलमा जानबाट रोकिए र अन्तिम चरणमा आएर चाहिँ नेपाली सेनाको पूर्व रथी बालनन्द शर्माज्यूलाई एउटा परराष्ट्र मन्त्रालयको जिम्मेवारी दियो र पछिल्लो चरणमा आएर चाहिँ करिब 4 जना मन्त्रीहरूले, दुईटा मन्त्रीहरूले त रासोपै प्रवेश गरेर रासोपाबाटै उम्मेदवारी दिनुभएको छ। एउटा मन्त्रीले सुरुमा रासोपा प्रवेश गर्ने सहमति जनाउनुभयो, फेरि 12 दिनमा उहाँले चाहिँ आफ्नै उज्यालो नेपाल पार्टीलाई नै अगाडि बढाउनु भयो र अर्को अलिकति भरोसामन्द वैज्ञानिक महावीर पुन जस्ता व्यक्ति जो जनताका अलिकति भरोसाका केन्द्र थिए, स्पष्ट वक्ता भनेर ती व्यक्तिले पनि गएर स्वतन्त्र रूपमा म्याग्दीमा उम्मेदवारी दिनुभएको छ। के यो सरकार नागरिक सरकार जस्तो लाग्छ जज साहबलाई?
तपाईँले अघि सोधेको प्रश्नको अलिकति पृष्ठभूमिमा जाउँ। 24 गते जब सबै अराजकताको पराकाष्ठमा पुग्यो, देश कोल्याप्स भयो, देशको शान्ति सुरक्षा सबै कुरा कोल्याप्सै भयो होइन, तिनवटा। त्यो बेला चाहिँ नि जिउँदो मान्छे अथवा जिउँदो इन्स्टिट्युसन भनेको नेपाली सेना मात्रै बाँकी रह्यो, अरू त के पनि बाँकी रहेन नेपालमा। हो, त्यो जिउँदोले गर्नुपर्ने चिज त केही गर्नु पर्यो, जसमा चाहिँ नेपाली सेनाले भूमिका निर्वाह गर्यो। अब चिफ साहबले विशेष पहल लिनुभयो र ढिलो चाँडो त्यही दिन हुनुपर्ने थियो, भोलिपल्ट चाहिँ नि जो सरकार त गठन भयो। अब सरकार गठन गर्ने चिफ साहबले प्रधानमन्त्री बनाउने होइन, अब चिफ साहबले कसैले सिफारिस गर्न पनि मिल्दैन, चिफ साहबले चाहिँ सहजीकरण गरिदिने काम मात्रै हो। अब सहजीकरण गर्ने काममा आम सबैले बुझेको कुरा जेनजीको सिफारिसमा प्रधानमन्त्री बन्नुभयो।
त्यो पनि एप मार्फत सर्वेक्षण गरेर।
अब उहाँ आफैले भन्नुहुन्छ म जेनजीको प्रधानमन्त्री भनेपछि एप मार्फत हो कि के मार्फत हो कि कसले बनाइरहेको हो कि कताबाट बनाइरहेको हो कि जे होस् उहाँलाई प्रधानमन्त्री बनाइयो, कसले बनाएको थाहा छैन। अब सोझो उहाँकै भनाइमा चाहिँ नि जेनजी प्रधानमन्त्री, त्यही कारण उहाँलाई छोटकरीमा भने मामा जेनजी भन्दै पनि हुन्छ उहाँलाई होइन। अब प्रधानमन्त्री हुनुभयो, अब प्रधानमन्त्री हुनुभएपछि त्यहाँ उपस्थित मान्छेहरूको सबैले देखेको हो, जगजाहेरै छ। अब जेनजीको प्रधानमन्त्री हो भने जेनजी प्रदर्शनको चाहिँ मुद्दा लिएर जानुपर्ने हो कि त्यो प्रधानमन्त्रीले, वा अर्थकै मुद्दा राष्ट्रपतिले ल चुनाव गरौँ भनेको चुनाव गराउने मुद्दा लिएर जाने हो? उहाँको काम के हो? उहाँ एक दुई दिन त भएको थियो नि। मैले हेर्दाखेरि उहाँ त बनेको एउटा स्वरूप लिएर आउनुभयो, जिम्मेवारी अर्को लिनुभयो कि। अब उहाँको त्यो म्यान्डेट जेनजीले बनाएको र जेनजीको म्यान्डेट पुरा गर्न आउनु भएको भएदेखि यो स्वीकार्य नहुने थियो। यो स्वीकार्नु भएपछि चाहिँ नि उहाँ जेनजीको प्रधानमन्त्री हुनु भएन।
तपाईँलाई म अलिकति बिचमा जेनजीको मुख्य मुद्दा त भ्रष्टाचारको अन्त्य र सुशासन कुरो सुरु थियो, तर चाहिँ प्रधानमन्त्री हुनुभन्दा अगावै उहाँलाई चाहिँ दलहरूले एउटा यो सम्पत्ति छानबिन आयोग चाहिँ गठन गर्न पाइँदैन भनेर उहाँलाई चाहिँ त्यो विश्वासको आधारमा दलहरूको चाहिँ दबाबमा राष्ट्रपतिलाई त्यो म्यान्डेट, सम्पत्ति छानबिनको म्यान्डेट दिएको थिएन भन्ने बुझियो।
मैले भनेको त्यही
र अहिले यो करिब 100 दिनभन्दा र चुनावै पनि मुखमा आइसकेको छ, सम्पत्ति छानबिनको नाम त उच्चारण पनि छैन त जर्सा भन्ने।
होइन, जेनजीको मुद्दा लिएर यो सरकार बनेको, प्रधानमन्त्री बन्नुभएकै भएन। जेनजीको प्रधानमन्त्री भन्नुभयो तर जेनजीको मुद्दा नबोक्ने प्रधानमन्त्री हुनुभयो कि। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ राष्ट्रपतिले लाई कुन दबाब के त्यो उहाँको जिम्मेवारी भयो, उहाँको विवेक जिम्मेवारी भयो। अनि उहाँले दिनुभयो चाहिँ नि संसद विघटन गरिदिएर, त्यो पनि हाम्रो बालेन शाहको डिमान्ड अनुसार प्रश्न आएको थियो, संसद विघटन गरिदिएर प्रधानमन्त्री चाहिँ नि बन्ने तर चुनावी सरकार गराउने भन्ने कुरा चाहिँ नि त त्यो जुन कामको लागि बन्नुभएको, जुन नामबाट बन्नुभयो त्यो छोडेर चाहिँ नि उहाँले अर्को काम गर्नुभयो भनेपछि यो चाहिँ नि काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो कुरा भयो।
अब फागुन 21मा जुन निर्वाचनको पूर्ण निर्वाचन आयोगले तयारी गरिसकेको पनि सन्देश दिइरहेको छ र नेपाल सरकारले पनि जुन एउटा चाहिँ एकीकृत सुरक्षा चाहिँ कार्ययोजना पनि सार्वजनिक गरेर त्यो अनुसार चाहिँ जुन चाहिँ निर्वाचन प्रहरीको भर्ना लगायतका र करिब 3.5 लाख चाहिँ सुरक्षा फौज चाहिँ जुन निर्वाचनमा खटाउने लगायत योजनाहरू पनि सार्वजनिक गरिसकेको अवस्था छ। र विभिन्न चाहिँ पार्टीका विशेष गरेर नेकपा एमालेका वरिष्ठ नेताहरू र नेपाली काङ्ग्रेसका केही तबकाहरू र साथै जेनजीका केही अगुवाहरूले चाहिँ निर्वाचनमा चाहिँ अझै पनि सुरक्षाको प्रत्याभूति पुगेको छैन, त्यसकारण समयमा निर्वाचन हुँदैन भनेर जुन किसिमले अभिव्यक्ति दिइराख्नु भएको छ, यसमा जर साहबको के भनाइ छ?
अब अभिव्यक्ति दिन त मिलिहाल्छ, अभिव्यक्ति दिनलाई कसरी रोक्ने कुरा आएन। अब चुनाव गराउने म्यान्डेट राष्ट्रपतिले दिइसकेपछि र चाहिँ अब यो सरकार चुनावी सरकार गठन भइसकेपछि यो सरकारको काम त अब चुनावै गराउनुदेखि स्वीकारेर गरेपछि त्योदेखि बाहेक अरू म्यान्डेटै भएन। भोलि चुनाव गराउन सकेन भने हजार थरी मुद्दा निस्किन्छन्।
निर्वाचनको सुरक्षा र चुनौती चाहिँ यहाँले के के देख्नु भएको छ?
म त्योभन्दा अगाडि कुरा तपाईँको अघिको कुरा सानो थपिदिन्छु है, निर्वाचन म बोल्ला।
प्लिज प्लिज।
जुन यो सरकार बने नि र चाहिँ जतिजना मन्त्री कति बने कति बनेन र जति बनाए नि तिनीहरूले बिचमा छोडेर जाने के नैतिक आधार छ तिनीहरूमा? जो जसले छोड निर्वाचन गराउने सरकारमा शपथ खाएर मन्त्री बनिसकेपछि आज जुन बेला मन लाग्यो त्यही बेला चाहिँ छोडेर फेरि राजनीतिक पार्टीमा लाग्ने यिनीहरूलाई त्यो नैतिक ताले दिन्छ? केही कसम खाएको हो उहाँहरू, उहाँ चुनाव सकेपछि गर्ने। अब यस बेला राजनीति गर्नु थियो भने मन्त्री किन खाएको? मन्त्री खाएर चाहिँ नि हाम्रो चाहिँ नि ट्याक्सको पैसा पनि हजम गरिदिने, काम पनि नगरिदिने र चाहिँ नि यसो मौका मिलाएर आफू अलिकति अगाडि आएपछि के के मिलाएर थाहा छैन अनि पार्टीमा लाग्ने, त्यो उहाँहरूलाई एकाउन्टेबल बन्नु पर्दैन। म भन्छु यो सबै छोडा मन्त्रीहरूलाई कारवाही गर्नुपर्छ। अब अरू कारवाही गर्न नसके तापनि खाएको सबै पैसा चाहिँ उठाउनु पर्यो, सोधभर्ना गर्नु पर्यो। जे जति सुविधा ल्याएका छन्, पाएका छन्, त्यो यिनीहरूलाई चाहिँ नि एक एक पाइ हिसाब गरेर एटलिस्ट त्यति त यिनीहरूले चाहिँ बुझाउनुपर्छ। यिनीहरूलाई छोड्न मिल्दैन।
राजनीति गर्नुहोस्, शुभकामना, त्यो छोडिदिएँ मैले त्यतापट्टि। अब राजनीतिक सुरक्षाको कुरा गर्नु भने एउटा चाहिँ नि यो चुनाव हुँदैन के के भन्छन्, एउटा के भोलि यो छानबिन आयोगले जुन प्रतिवेदन दिन्छ, कति दिन बाँकी छ, धेरै दिन बाँकी छैन होला अब त,
20 दिन थप भएको थियो। पुनः
थप्दाखेरि त्यो चुनाव अगाडि उसले प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदनमा देखाइएका यो मान्छे दोषी भनेर देखाइदियो भनेदेखि अब त्यसलाई कारवाही गर्ने कि नगर्ने, त्यो यो सरकारले ल यो देखाएको छ, अब अर्को सरकारले गर्छ, म चुनाव गरेर जान्छु भन्ने हो भने त्यो कति फेरि अब जिम्मेवारीपूर्ण काम हुन्छ। होइन भने यो चुनाव के अरे यो जसले छानबिन आयोगले निकालेको चाहिँ प्रतिवेदनले चुनाव भाँड्न चाहिँ सक्छ, पोसिबिलिटी। अब उहाँहरूले चाहिँ नि जान्न आदि आदि भन्ने कुरा उहाँहरूको होइन भने सरकार तयार छ, सुरक्षा निकायले काम गरिरहेका छ, चुनाव त हुन्छ नि, चुनाव नहुने कुरै छैन। सुरक्षा थ्रेट भनेको त एउटा के बुझ्नुहोस् भनेदेखि तुलनात्मक हिसाबमा नेपालमा तपाईँको वेस्ट अफ्रिका, बङ्गलादेश, पाकिस्तान यी तुलनामा चाहिँ अफगानिस्तान तुलना हामी कहाँ त्यति बिना सुरक्षा अहम सुरक्षा थ्रेट छैन र सरकारले आँट गर्ने र सुरक्षा निकायले चाहिँ नि डटेर लाग्ने हो भने चुनाव हुन्छ, समस्या छैन।
भूराजनीतिले चाहिँ अहिले कस्तो किसिमको विशेष गरेर छिमेकी दक्षिण राष्ट्रको भारत, उत्तरतर्फको चीन र विश्वशक्ति महाराष्ट्र, अमेरिका लगायत युरोपियन युनियनहरूको कस्तो किसिमको सहयोगी भूमिका र निर्वाचनप्रति उहाँहरूको दृष्टिकोणको विषयमा जर साहबले कसरी विश्लेषण गर्नुहुन्छ?
अब हेर्नुहोस्, छिमेकीहरूको र चाहिँ नि शक्तिशाली राष्ट्रहरूको इन्ट्रेस्ट हुनु स्वाभाविक हो, किनकि हाम्रो चाहिँ नि जियो पोलिटिकल लोकेसन यस्तो संवेदनशील ठाउँमा छ कि पाश्चात्य मुलुक र खास गरी अमेरिकाको लागि चीन घेर्ने अथवा चीनलाई चाहिँ नि वाच गर्ने ठाउँ चाहिँ नि नेपाल हो। त्यही कारण उसको मेजर इन्ट्रेस्ट त्यहाँनिर भन्छ। भारत स्वतन्त्र हुनुभन्दा अगाडि नै हाम्रो चाहिँ नि अमेरिकासँग द्वैत सम्बन्ध स्थापना भइसकेको थियो। त्यो बेला अमेरिकाले 1947मा अथवा 46, 47मा के भनेको छ भने स्टेटमेन्ट, नेपाललाई चाहिँ नि ककपिट हो नेपाल भनेको, चीन र भारतलाई अब्जर्भ गर्ने ककपिट हो नेपाल भनेको भनेर 1946मा भनेको, जुन हामी जन्मेको पनि थिएनौँ। त्यो बेला चाहिँ नि अमेरिकाले यो ठाउँको महत्त्व बुझिसकेको भनेपछि अमेरिकाको इन्ट्रेस्ट नहुने भन्ने कुरै भएन। र उसको मुख्य इन्ट्रेस्ट भनेको चाहिँ नि चीनमा र चाहिँ भारतलाई निगरानी गर्ने र पऱ्यो भने कन्टेन गर्ने।
अनि यो जुन 1961तिरको खम्पा विद्रोह जुन थियो, अब जर साहबले नै हामीलाई कतिपय चाहिँ क्लासहरूमा पनि त्यसको विषयमा हामीलाई विभिन्न अनुसन्धानमूलक चाहिँ शिक्षा पनि प्रदान गर्नुभएको थियो, स्टाफ कलेज लगायत विभिन्न संस्थाहरूमा। के त्यो खम्पा विद्रोहकै यो टिओबीसम्म आउँदा त्यसको निरन्तरता देख्नुहुन्छ जर साहबले?
त्यो टिओबीलाई खम्पासँग जोड्दाखेरि मिल्छ एक किसिमबाट। यो चाहिँ नि 46 सालपछिको सरकार नालायकी हुँदै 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 यो अवस्था आएको हो। 47 सालसम्म त कस्तो भएको थियो नि, यो चाहिँ नि फ्री टिबेट मुभमेन्ट भन्नेलाई चाहिँ नि एक किसिमबाट निस्तेजै गरिसकेका थियो। यो लाजिमपाटतिर अफिस सफिस के के थिए त्यो सबै चिजलाई चाहिँ नि बन्द सन्द गरेर यो चाइनालाई ती हाम्रो भूमिबाट तिमीलाई कुनै पनि किसिमको चाहिँ नि अन्यथा काम हुँदैन, सुरक्षाको चाहिँ नि थ्रेट हुँदैन भनेर एक चीन नीतिलाई मानेर थ्रेट हुँदैन भनेर चाहिँ त्यो बेला नै टुङ्गो लगाइसकेका चिज।
एक चीन नीति।
अब पछिका सरकार चाहिँ नि बढी डेमोक्रेट, बढी के के लोकतन्त्र के के हुँदा हुँदै यी चाहिँ नि बौरेका हुन् यिनीहरू। त्यही कारण यो चिज चाहिँ नि ठिक छैन। सरकार हो भने सरकारले द्वैत सम्बन्ध राम्रोसँग राख्ने हो भने जुन किसिमको सम्बन्ध छ त्यो सम्बन्धलाई कायम राख्नुपर्छ, अनावश्यक तत्त्वलाई आउन दिन मिल्दैन, नत्र भने हाम्रो द्वैत सम्बन्ध भन्ने नै हुँदैन। त्यही कारण त्यो गल्ती हो, सरकारको कमजोरी हो त्यसमा चाहिँ नि। अनि अब इन्ट्रेस्टको कुरा गर्दाखेरि चाहिँ नि हाम्रो छिमेकी, दक्षिणको छिमेकीको इन्ट्रेस्ट चाहिँ नि नेपालमा सधैँभरि इन्फ्लुएन्स राख्ने, उसको स्वाभाविक हो। कुनै पनि शक्तिशाली मुलुकले आफ्नो छिमेकीमा चाहिँ आफ्नो प्रभाव जमाउन खोज्छ, त्यो स्वाभाविक हो। उसले चाहिँ हिमालसम्म चाहिँ मेरो प्रभाव जमाओस् भन्ने उसले चाहन्छ। उत्तरी छिमेकीले यहाँ चाहिँ नि अरूको चलखेलले चाहिँ नि उसको राष्ट्रिय सुरक्षा अथवा चाहिँ नि सेक्युरिटीमा चाहिँ नि अप्ठ्यारो नपरोस् भन्ने उसको चाहना हुनु स्वाभाविकै हो। त्यो हिसाबमा उसको पनि यहाँ चाहिँ इन्ट्रेस्ट छँदैछ। यो इन्ट्रेस्टको चाहिँ नि कन्फ्लिक्ट हुँदा हुँदै पनि अब अहिलेको अवस्था कस्तो भयो भनेदेखि यो खास गरिकन ट्रम्प सरकार आएपछि उसको अलिकति अनकन्भेन्सनल डिप्लोमेसीले गर्दाखेरि चाहिँ नि भारत पनि चिडिया छ, चीन पनि चिडिया छ, अरू देश पनि चिडिया छन्, तर चीन र हाम्रो छिमेकी दुईटै चिडिएको कारणबाट यो दुईटा छिमेकी नजिक आउन थालेका छन्। अब नजिक आउनु बाध्यता पनि भइरहेको छ र त्यो सिलसिलामा चाहिँ नेपाल झन् महत्त्वपूर्ण किन हुनुभयो भने अमेरिकाको लागि नेपालबाट चाहिँ यो चिज हुन नदिने रोक्नलाई पनि जरुरी भयो। त्यही कारण अमेरिकाको इन्ट्रेस्ट अझ बढ्ने भयो। भनेदेखि हामी धेरै चाहिँ नि संवेदनशील ठाउँमा बसेर बिस्तारै भू राजनैतिक अवस्था पनि संवेदनशील हुँदैछ, यसमा हामी सचेत हुनु पर्यो। यसमा चाहिँ हामीले राम्रोसँग चाहिँ नि म्यानेज गर्न चाहिँ नि जान्नु पर्यो। यो चान्चुने यो अहिलेका किसिमको चाहिँ नि अलिकति चाहिँ एमेच्योर किसिमको चाहिँ नि कामले यो चिजमा चाहिँ अझ खराब दिन आउला, राम्रो नहुन सक्छ।
बडा राम्रो विश्लेषण गर्नुभयो जर साहब, धेरै धेरै धन्यवाद। अब जर साहबलाई एउटा अन्तिम प्रश्न, जर साहब सुरक्षा विज्ञको नाताले होइन कि एउटा नागरिक हिसाबले कतिको उत्साहित हुनुहुन्छ निर्वाचनप्रति?
हेर्नुहोस्, निर्वाचन कस्तो पर्यो भने उत्साहित हुनु कुनै उनै छैन, आधारै छैन, तर निरुत्साही भएर पनि निकास छैन कि। अब चुनाव नभयो भने झनै झनै अन्यलको अवस्था आउँछ। यही सरकारले कन्टिन्यू गर्ने, यो सरकार त धेरै कमजोर छ नि त, यो सरकार धेरै कमजोर छ, यही सरकारको भरमा चुनाव पनि हुँदैन। सरकारले चाहिँ नि एउटा चाहिँ नि चुनाव गराउँछु भनेर भनेको छ, त्यति पुग्यो। चुनाव गराउनु त सुरक्षा निकायले नै हो र चाहिँ निर्वाचन आयोगले नै हो खास चाहिँ नि। अब तर चाहिँ सरकारले गर्ने काम आफ्नो गरेछ। उत्साहित चाहिँ नि किन यो यसकै कन्टिन्युटी दिने हो भने एन्ड कहाँ हो, भोलि चुनाव भइदिएन भनेदेखि झन् के के हुने हो, संसद पुनर्स्थापनादेखि अनेक जे पनि हुनसक्छ। चुनाव भएर अब केही चिज नयाँ चिज अथवा एटलिस्ट सम स्थायी त्यो त नभनौँ, एउटा सम स्थायी सरकार अथवा गठजोड सरकारै किन होस्, एउटा सरकार आउने चाहिँ नि अवस्था छ। तर नेपालको लागि अब लामो कुरा नगरिकन चुनाव भयो भने पनि नेपालको भविष्य ठिक छैन, अब नभयो भने यसै पनि खराब छ। भनेपछि त्यति उत्साह हुनुपर्ने निरुत्साह हुनुपर्ने छैन। चुनाव भएर अब आउने सरकारलाई लाइनमा राखेर काम गर्न गराउन सक्यो भनेदेखि त्यो गर्ने गराउने भनेको विदेशीले होइन, हामीहरूले, विदेशी म्यान्डेट होइन, नेपालीले खबरदारी गरेर त्यो पऱ्यो भने सरकारको विरुद्धमा बरु अब आन्दोलन गर्नु पऱ्यो भने गरेर सरकारले ठिक काम गर्छ, सरकारलाई समर्थन, गल्ती काम गर्छ आन्दोलन गरेर पनि नो भन्न सक्ने अब जनताको दायित्वमा आयो। किन अब जनता अब चुप लागेर बस्यो भनेदेखि भन्न त अनेक मान्छेले भनेका छन् देशको अस्तित्व सङ्कटमा छ, कसरी सङ्कटमा छ भन्न सक्दैनन्, तर विभिन्न चाहिँ नि वातावरण र सम्भावना हेर्दाखेरि चाहिँ नि देशलाई सम्हालिने भने देशको अस्तित्व चाहिँ सङ्कटमा पर्ने सम्भावना देखिन्छ। त्यो रोक्ने जिम्मा चाहिँ अब तपाईँ हामी जस्तो आम पब्लिकको हो। त्यही कारण उत्साहित चुनाव हुनु पर्यो, चुनाव गराउनु पर्यो, यसलाई कन्टिन्युटी दिन मिल्दैन। र चुनाव गराएपछि अब आउने सरकारले गल्ती गर्यो भने त्यसलाई चाहिँ कुनै पनि हालतमा गल्ती गर्न नदिने जिम्मा चाहिँ हाम्रो हो। अब त्यसमा आन्दोलन गर्ने कि विरोध गर्ने कि के गर्ने त्यो जिम्मा हो। अब आउने मान्छेको सद्बुद्धि राम्रो गऱ्यो भनेदेखि त समर्थन गरेर सफलता दिलाइदिने हो।
जर साहब अब नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनमा पनि नेतृत्वमा रहनुभएको र यहाँको अति व्यस्त चाहिँ समयमा पनि आफ्नो एउटा अमूल्य समय दिएर चाहिँ बागमती टेलिभिजन एचडी मार्फत नेपाली जनताहरूलाई यो एकदमै सार्थक र एउटा विश्वासिलो जुन एउटा सुरक्षा र भूराजनीति र तत्कालीन आन्दोलनको विषयमा यहाँले जुन प्रस्तुति दिनुभयो त्यसको लागि जज साहबलाई म हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु।
माधवजी धन्यवाद। यो तपाईँको रिक्वेस्ट मैले नकार्न नसकेर आएको हो। वास्तवमा व्यस्तता भन्ने कुरा त मिला म्यानेज गर्ने कुरा हो, तर तपाईँले पनि यो अवसर दिनुभयो। दुई चार चिज तपाईँको सोधेको चिजलाई मैले जुन ढङ्गबाट मैले जवाब दिने प्रयास गरेँ, मेरो हिसाबले जस्टिफाई गरेँ जस्तो लाग्छ। अब हेरौँ आगामी दिन राम्रो होस्। शुभ शुभ।
नेपाली सेनाको अत्यन्त बौद्धिक जेनरलको तपाईँले ख्याति कमाउनु भएको छ। यो तपाईँको बौद्धिकता नेपाली 3 करोड जनताको लागि काम लागोस्। Thank you very much जज साहब।
धेरै तपाईँले मलाई उचाल्नुभयो, धन्यवाद।
Thank you sir.